दर्शकबिन, दाङमा आफ्नै श्रीमानले श्रीमतीको विभत्स तरिकाले हत्या गरेका छन्।
मलाई हान बरु भनेर त्यो छोरीले यस्तै बाउले समातेर भित्र लगेर त्यो कोठामा थुनी। अनि मैले बाले थुनिदिने भनेर भने है त्यो उसले छोरीले नन्दले के त्यो बाउले अनि यस्तै समातेर भित्र लग्यो।
नन्दले छोरीले नन्दले के नन्दले त्यो आफ्नो बाउलाई
अनि सबै यही थिए।
यी नन्द देउरानी सबै ससुरा।
34 वर्षका गोपाल ओलीले आफ्नै 27 वर्षीय श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेको घटना बाहिर आइसकेपछि यति बेला घटनाको सत्य तथ्य बुझ्नको लागि हामी घटना भएको ठाउँसम्म आइपुगेका छौँ।
पलट छ कि एक बाल्टी खनेको जति भान्सामा छ। अनि त्यो छतदेखि त्यो यो र्यालिङमा भर्याङदेखि सबै रातै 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 यस्तो लतारेर तल ल्याउनु भएको छ। त्यो उचालमा धेरैजना नभएर होला सायद। अब अलिकति म
ब्याकग्राउन्डमा देखिराखेको घर, जुन घर तपाईँले देखिराख्नु भएको छ, यही घरमा हिजो साँझ आफ्नै श्रीमानले श्रीमतीको विभत्स तरिकाले हत्या गरेका थिए।
त्यो सासै थिएन के, अलिअलि मात्रै थियो सास भन्ने, अलिअलि पुटुक पुटुक मात्रै गर्थ्यो, मान्छे थिएन, अलिअलि अलिअलि।
खाटमै हुनुहुन्थ्यो कि भुइँमा?
त्यो भुइँमै माथि किचनमै हो माथि।
किचनमा हो।
हजुर,
अनि तपाईँहरूले त्यहाँ केही हतियारहरू देख्नुभयो, भेट्नुभयो?
हतियार त केही थिएन, ती तौवा थियो, ती तौवाले नै हान्यो त्यो पहिला त्यो दाउरा चिरपटले हानेर।
घटनाको बारेमा सत्य तथ्य बुझ्नको लागि के कारणले गर्दा श्रीमानले श्रीमतीको हत्या गरेको थिए भन्ने बुझ्नको लागि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। अब हेर्नुहोस्, यहाँका स्थानीय र घटनालाई प्रत्यक्ष रूपमा देखेका व्यक्तिहरूसँग गरिएको यो कुराकानी।
मलाई हान बरु भनेर त्यो छोरीले यस्तै बाउले समातेर भित्र लगेर त्यो कोठामा थुनी। अनि मैले बाले थुनिदिने भनेर भने है त्यो उसले छोरीले नन्दले के त्यो बाउले अनि यस्तै समातेर भित्र लग्यो।
नन्दले के नन्दले आफ्नो बाउलाई नन्दले के नन्दले त्यो आफ्नो बाउलाई
अनि सबै यही थिए।
यी नन्द देउरानी सबै ससुरा पसलभित्र नजानिदिने के।
त्यो अर्को कुरो भयो,
त्यो सेउला यो त्यसलाई के गर्ने भने तिनजना त
घर गएँ।
कमलासँग तपाईँ गनाएर जानुभएको थियो?
हजुर, अनि घर छिरेँ, अनि घर गएँ म, तिनी भित्र छिरिनँ। अनि भित्र छिरेर भर्खर मैले त्यति न के यिनी बच्चाहरूले खाएको थाल माझ्दै थिएँ। अनि त्यतिखेर चिचेकोल गरेँ बच्चाहरू। अनि म त बच्चाहरू खेल्न ला होलान् भनेर माने, अनि चालै गरेन। अनि एकछिनपछि त्यो ससुरोले त्यो लट्ठी फन्नाएर अनि के के आवाज त्यति बुझेन, अनि लट्ठी फन्नाउँदै अनि त्यो ढ्वाङ ढ्वाङ ढोका पार्यो, टिन हान्यो। अनि त्यसपछि त्यो बच्चाहरू केटाकेटीहरू निस्के, मेरो मम्मीले बचाइदिउ बचाइदिउ भन्दै निस्के। अनि त्यहाँबाट म घरदेखि त्यति आएँ। अनि के भयो के भयो भने, अनि मेरो मम्मीले खुन वाग्नु भयो, अनि त्यो मेरो मम्मीले बचाइदिनुहोस् भनेर छोरीले भनी। हामी आउँदाखेरि त्यो जब त्यो मार्ने मान्छे निस्क्यो, गेटबाट निस्क्यो, अनि त्यहाँ त्यति त्यो घरको दिदीले अनि के भयो भाइ भनेर भन्दाखेरि के भएन भनेर त्यो गइयो, त्यो मान्छे गइयो। अनि त्यो ससुरा पनि निस्क्यो। अनि हामी के भएछ भनेर दुगर्दै भित्र हेर्दा जाँदाखेरि त्यो गेटभित्र भित्रै छिर्न दिएन के ससुराले, ससुराले भित्रै छिर्नै दिएन हामीलाई।
ससुराले के भन्नुभयो?
के भन्यो, मेरो जिम्मेदारभित्र छिर्ने मान्छे को आस भन्यो। अनि हामी सबै भाग्यौँ के, हामीलाई पनि मार्छ होला भन्ने मान्यौँ, भाग्यौँ। अनि पछि छोरी आए, अनि छोरीले हिच्ची च्याप्प समातेर त्यो बाउलाई भित्र लगेर कोठामा हुली। अनि कोठामा हुलिसकेपछि मैले बालै हुलीले अनि आउनुहोस् भन्न भनी छोरीले। अनि हामी उफ्रो जाँदाखेरि त अब मान्छे जस्तै थिएन केही नै, अब यो भित्र पुरै घाउै थियो। अनि
केले हाने रहेछ?
त्यो चिरपटले नै हाने हो क्या, त्यो टाउकोमा मात्रै चोट थियो, अन्त कोही थिएन, टाउकोमा मात्रै थियो चोट।
कस्तो खालको चोट थियो तपाईँले भन्नु न कि?
त्यो यो यहाँ यो भित्र गइया थियो, त्यो टौवाले नै हाने हो, त्यो टौवा थियो, त्यो भित्र थियो। अनि यति शून्य थियो, अनि खुनै खुन खुनै खुन, यति खुनको कुरै नगर्नुहोस्, यत्र डल्ला खुन कति बगेको थियो।
भनेपछि बुवाले बाहिरबाट चाहिँ मान्छे रोक्ने, भित्र चाहिँ श्रीमानले श्रीमतीलाई मार्ने काम भयो।
त्यो मारिसकेपछि गऱ्यो कि हामीले भित्र जान्दिनँ, छोरो भागिगयो।
ए
अनि त्यो मार्ने मान्छे भागेपछि हामीलाई भित्र छिर्नै दिएन के, बाउ छिर्न दिनु भएन पछि हामीलाई।
ए
अनि त्यो छोरीले कोठामा हुल्लग्यो, अनि बल्ल हामी भित्र गयौँ।
त्यो कुटपिट गर्दाखेरि, मार्दै गर्दाखेरि तपाईँहरूले केही कुरा थाहा पाउनु भएन यहाँ स्थानीयहरूले?
नै केही थाहा भएन हामी त एकैचोटि
चिच्चाकल गरेको अथवा गुहार मागेको?
नै त्यो हामीले केही देखेनौँ। अब हामी छुट्याएको 3-4 मिनटमै मारिल्याछ। अनि म भित्र गएँ, अरे उनी भित्र गइन्, म तल मेरो घरतिर गएँ। अनि 3-4 मिनटकै मारिल्याछ के।
तपाईँ र कमला चाहिँ गुहार गएको भन्ने कुरा गर्नुभयो होइन, त्यहाँबाट फर्किँदाखेरि केही कुराकानी भएको थियो?
नै केही कुराकानी गरिनन्। त्यहाँ अब छोरोले जाँदाखेरि पनि म आएर खाना पकाउँछु है बाबु, अनि अहिले आएर भनेर भनिन्। अनि छोरोले जान्छस् भनेर भन्यो, छोरोले जान्न म भनेर भन्यो। अनि छोरी जान सत्या थियो। अनि त्यति मेरो छोरीसँग खेल त्यति जाऊ, अनि हामी एकैछिन आइहाल्छौँ भनेर गयौँ, केही कुरा गरिनौँ।
खासै हत्या चाहिँ खास के कारणले भयो जस्तो लाग्छ तपाईँहरू स्थानीय भावनाले? केही कुरा टुटन पटन थियो कि उहाँहरूको?
खोइ पहिल्यैदेखि बोल्दैनन्, पहिल्यैदेखि बोल्दैन, अनि बोल्दैन त भन्थिन्, तर त्यति हामीलाई पनि थाहा भएन। अनि बोल्दैन, 1 वर्ष जति भयो राम्रो कुरा गर्दैन, बोल्दैन अनि भन्थिन्। पहिला पनि एकचोटि आए बेला हानेको थिए, अनि हानेरै भाग्यन् पहिले पनि।
तपाईँहरू पछि भित्र जानुभयो, हेर्नुभयो, त्यो उहाँको अवस्था कस्तो थियो?
त्यो सासै थिएन के, अलिअलि मात्रै थियो सास भन्ने, अलिअलि पुटुक पुटुक मात्रै गर्थ्यो, मान्छे थिएन, अलिअलि अलिअलि।
अनि तपाईँहरूले त्यहाँ केही हतियारहरू देख्नुभयो, भेट्नुभयो?
हतियार त केही थिएन, ती तौवा थियो, ती तौवाले नै हान्यो त्यो पहिला त्यो दाउरा चिरपटले हानेर पछि हजुर, अनि पछि त्यही उसले तौवाले नै हान्यो।
चिरपट पनि भेट्नुभयो? कति ठुलो त्यो चिरपट चाहिँ, के को चिरपट हो त्यो?
त्यो फर्निचरबाट ल्याएको यत्रो थियो, यति यति लामो थियो।
त्यसैले हानेछ भनेपछि है।
हजुर।
कति बेला थाहा पाउनुभयो यो घटना तपाईँले?
हामीले त 8 बजे पछाडि हो सर।
राति?
हजुर, 8 बजे पछाडि। म त अब त्यो फोनमै बसिरहेको थिएँ। पछि हाम्रै गाउँको छिमेकी दिदीले फोन गरेर सोध्नुभयो, त्यहाँ गोदे गाउँमा एउटा घटना घटिया छ अरे, अनि थाहा पाउनु भएको छ, अनि दुईजना उहाँ अञ्चलमा लगिन्, मृत्यु घोषणा गरेको छ अरे भनेर भन्ने कुरा गर्नुभयो। त्यहाँबाट म छाँगाबाट खसिया जस्तै भयो क्या। पछि मेरो यहाँ भाइको देउरानीको बुहारीले फोन गरेर सोधेँ तिनलाई, यही नजिकै छन् के र, तिनलाई सोद्धाखेरि उनीहरू पनि अब सुप देउराली गएकै छन्, 8 बजेतिर आए उनीहरू। अनि उनले पनि अब उहाँ त्यही मेरो देवरको छोराले भन्ने बेला माइजू अनि माथि त्यो बाबुको नाम ऊ रहेछ क्या, के अरे नाम त्यो सङ्गीतको मम्मीलाई आफ्नो बाबाले मारेका छन् अनि भन्दाखेरि उनले पनि विश्वास मानेनछन्। नमान्दाखेरि यही गोदे गाउँको एउटा बहिनीलाई फोन गरेर सोद्धाखेरि अँ हो दिदी, अनि पापीले मार्यो अनि भनेर भन्दाखेरि बल्ल तिनले भनेपछि हामीले थाहा पायौँ सर।
यहाँ आएर के बुझ्नुभयो तपाईँले, कसरी भएको रहेछ त्यो घटना चाहिँ?
हामी आएनौँ, साँझै आएनौँ, आउने भनेर त आएको थियौँ यहाँ अलि माथिसम्म, त्यही हाम्रो देवरको घरसम्म आएको थियौँ।
आइपुग्नु भएन।
हजुर।
यो के रहेछ यो उसकै?
सबै ब्लड हो, उसकै ब्लड हो सबै। हजुर, उसकै हो। माथि पनि धेरै ब्लड छ कि, एक बाल्टी खनेको जति भान्सामा छ। अनि त्यो छतदेखि त्यो यो ऱ्यालिङमा भर्याङदेखि सबै रातै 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 यस्तो लतारेर तल ल्याउनु भएको छ। त्यो उचाल्न धेरैजना नभएर होला सायद, अब अल्ती मोती थियो, अब सबै 3-4 जनाले ल्याउनु भयो अरे, सबै रगताम्मे हुनुहुन्थ्यो कपडाहरू हेर्ने जस्तो त्यो सबै तल ल्याउने मान्छेहरू, हस्पिटल लग्ने मान्छेहरू।
भनेपछि यो घरभरि ल्याउँदाखेरि बाटोमा
हजुर, सबै ब्लडै ब्लड छ, सबै पाइलै छन् उसको बिचरा।
हजुर
कस्तो यस्तो मान्छेहरूले टेकेको पाइला जुन त्यो, हजुर, रगतमा मान्छेहरूले टेकेको पाइला छन्, यस्तो पाइला छन्।
रगतमा
घटनास्थलमा के सामग्री भेटियो? औजारहरू, केही हात हतियारहरू भेटियो म्याम?
औजारहरू खासै केही पनि भेटिएन सर, एउटा टावा र चिरपट दाउरा मात्रै थियो हामी आउँदा त, त्यही पनि पुलिसहरूले राखिसक्नु भएको थियो ब्यागमा। त्यो उसमा एउटा
समाचारमा त खुकुरी प्रहार भएर मृत्यु भएको भनिएको छ, त्यो होइन?
तपाईँ जानुभयो?
खुकुरी त त्यस्तो देखिनौँ सर हामीले, त्यो जुन एउटा चिरपट यस्तो भान्सामा यस्तो उभिरहेको बेलामा पछाडि आएर हानेको जस्तो देखिन्छ के।
कुन कुन भागमा चोट थियो उहाँको?
उहाँको चोट त यहाँनिर र आँखामा एउटा आँखा छैन भन्ने कुरा भएको छ, अनि दाँत दुईवटा दाँत छैन भन्ने कुरा भएको छ। मैले चाहिँ देखिनँ सर, अब अन्टीहरू जानुभएको थियो, उहाँहरूले चाहिँ भन्नुभएको थियो आएर।
तपाईँ कमलाको नजिकको साथी हुनुहुन्छ, दुःख सुखका कुराहरू हुन्थे, कमलाले के के भन्नुहुन्थ्यो भन्नुहोस् त तपाईँसँग पहिले घटना हुनु अघि?
कमलालाई चाहिँ अब पहिला पनि 2-3 पटक यस्तै पिटिराखेको थियो। अनि यस्तो गर्छ यस्तो गर्छ, म छोराछोरीको लागि भए पनि मैले बस्नुपर्छ भन्थ्यो। अनि त्यही इज्जत सोचेर छोराछोरीको भविष्य सोचेर बसिरहेको थियो। अनि हिजो झनै हत्या नै गरिसक्यो त्यो पापीले। घरमा बहिनी थियो, उसको ससुरा, नन्द, देउरानी। उसले त्यस्तो गर्दाखेरि पनि त्यो चाहेको भए त गाउँले समाज गुहारेर भए पनि हामी आउँथ्यौँ होला, बचाउन सक्थ्यौँ होला क्या। तर त्यो सबैको मिले महत्त्वमा नै त्यस्तो भएको जस्तो छ होइन।
भनेपछि यो घटना हुनुभन्दा अघि पनि कमलालाई बारम्बार कुटपिट हुँदो रहेछ।
हजुर, टर्चर दिइराख्ने, 2-3 पटक कुटेको थियो।
कुटपिट चाहिँ खास के कारणले के भनेर चाहिँ गर्दो रहेछ त्यो मान्छेले?
कुट्ने त खै अब डि-भोर्स दे भन्छ भनिरहेको थियो, डि-भोर्स दे घरबाट निस्केर जा भन्थ्यो, नभएको नभएको आरोपहरू लगाउँथ्यो कि। त्यतिकै पनि अब घर छोडेर गयो, कोइला गयो, यताउति गयो भनेर भनिरहेको थियो।
के के भएको थियो, के के भन्नुहुन्थ्यो कमलाले?
अनि त्यति भन्थ्यो। त्यो बिचमा त के भयो थाहा भएन, हिजो त कुरा भएन। अनि त्यसपछि हिजो साँझ 6 बजीतिर उता खेततिर गइरहेको थियो, त्यही देखेको थिएँ मैले। अनि कतिखेर आयो घर आएपछि, घर आएको पनि थाहा भएन मलाई। 7 बजीतिर होला सायद त्यो घटना घटेको। बाबुले त्यहाँ बोलाउन जाँदाखेरि मात्रै हामीलाई थाहा पाएको। यहाँ आउँदाखेरि चाहिँ उसको ससुराले यहाँभित्र हामीलाई जानै दिएन कि, सिरपट रिँगाइरहेको थियो, हामीलाई भित्र जानै दिएन कि हामीलाई। अनि त्यसपछि त्यो हत्यारा त्यो मारेर निस्केर गइसक्यो। अनि त्यसपछि मात्रै माथि हामी गएको।
कति समय अगाडि हो खास उहाँले चाहिँ डि-भोर्स मागेको चाहिँ?
डि-भोर्स मागेको भयो होला 1 वर्ष जति नै भयो।
एक वर्ष अघि डि-भोर्स मागेका थिए कमलाका श्रीमानले। त्यो डि-भोर्स नदिएकै कारण आज उनको हत्या भयो।
हजुर, पोहोर होलीको दिनमा पनि पिटेको थियो कि त्यसले, अनि त्योभन्दा पछाडि पनि फेरि पिटेको थियो, 3-4 पटक होला। सधैँ आउँदैन थियो, कहिलेकाहीँ मात्रै आउने। अनि आएपछि फेरि टर्चर दिइराख्ने, उताबाट पनि फोन बन्द नगर्ने, पैसाहरू यताउति पनि केही नहेर्ने, खर्च खर्च पनि छोराछोरीलाई आफूलाई पिटिराख्थ्यो बेला बेलामा।
भनेपछि कमलाको हत्यापछि तपाईँहरूले रोक्न प्रयास भयो ससुराबाट होइन?
हजुर, भित्र छिर्नै दिएन हामीलाई। यहाँको मान्छे नखालेर हामी उपारी गएको थियौँ बाहिर, फेरि आएर फेरि उता माथि हेर्न गयौँ, त्यो मारिसकेर निस्क्यो।
तपाईँ
अहिले बन्दै गरेको सरकारले त्यसलाई फाँसीको सजाय दियोस् होइन। जसरी त्यसलाई त्यसले तडपाएर मारेको छन् त्यसरी त्यसलाई पनि तडपाई तडपाई मार्नुपर्छ, अनि मात्रै त्यसको आत्माले शान्ति पाउनेछ। नत्र भने त्यसलाई फाँसीको सजाय भएन भने फेरि पनि यस्तै हामीलाई, हामी चेलीहरूलाई यस्तै बाँच्न गाह्रो हुन्छ कि, यस्तै फेरि पनि घटनाहरू नदोहोरेला भन्ने छैन, दोहोरिन्छ। फाँसीको सजाय भयो भने यो घटना अलिक घट्दैन थियो कि भन्ने हाम्रो भनाइ।